प्रदीपमा कोही छ? किन अहिले competition
Both of them. प्रदीपको चाहिँ मलाई एक्टिङ मनपर्छ होइन, उहाँको एटिट्युड मनपर्छ, जसरी उहाँले आफूलाई प्रेजेन्ट गर्नुभएको छ त्यो मनपर्छ। अनमोल चाहिँ डाउन टु अर्थ, हम्बल हुन्छ नि, very nice to nice, polite.
polite है।
Anup Bikram Shahi, Anup Bikram Shahi
Yeah, very very handsome, very personal एकदम राम्रो छ उहाँको है।
हजुर एकदमै। किन एक्टरमा personal favourite Bipin Karki.
Pradeep. Anmol. Hello everyone, you watching Filmy Nepal. म सरू महर्जन र फिल्मी नेपालमा आज इन्ट्रेस्टिङ होइन तर एकदम बोल्ड कुराकानी गर्नुको लागि हामीसँग भेरी ब्युटिफुल वेनिशा हमाल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। Welcome to Filmy Nepal.
Thank you so much.
You looking very very hot.
So you are. Thank you so much.
Thank you. So आज कुन कसको डिजाइनको ड्रेस हो यो?
This is my own design.
Okay, you looking very very okay.
I bought it from Naxal. Actually, मैले चाहिँ सेभ गरेर राखिरहेको थिएँ कुनै इभेन्टमा, अलिकति समर आएपछि लगाउँछु भनेर। फाइनली आज चाहिँ पायो।
आज चाहिँ यो सब प्रायः केटीहरूलाई हुने चिज होइन, त्यो मलाई पनि हुन्छ, तपाईँ पनि पक्कै भयो होला होइन। अब समर नजिक छ, अब चाहिँ कहाँबाट एकदमै हामीलाई एकदमै त्यो हुन्छ नि जेलमा उ गरेर राखेको अनि फ्री भएको जस्तो फिल भएको छ कि छैन तपाईँलाई?
एकदमै एक्ज्याक्टली, एकदमै फ्री भएको जस्तो फिल भइरहेछ।
नत्र जहिले पनि प्रायः विन्टरमा कसरी उ गर्नुहुन्छ, जस्तै फङ्सनमा गइराख्नुपर्छ होइन, र डेफिनेटली मान्छे त हो, जाडो भइहाल्छ, बट स्टिल हुन्छ यो बिङ ए एक्ट्रेस कति गाह्रो हुन्छ।
हजुर हो, त्यही त। फङ्सनमा चाहिँ विन्टरमा चाहिँ जस्तो हामीले सोचेको जस्तो ड्रेस नै पाउँदैन कि, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ कि त डिजाइनरलाई नै यो इभेन्ट हुँदैछ, मलाई चाहिँ यस्तो खालको डिजाइन चाहियो भनेर कन्सेप्ट दिनुपर्ने भयो होइन, नभयो भने चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ, अलिअलि जाडो भए पनि हाफ एन्ड हजुर ल ठिकै छ भनेर।
ल ठिकै छ। प्राय कुन डिजाइनरको ड्रेस तपाईँलाई मनपर्छ?
धेरैजना हुनुहुन्छ जस्तो नेपाल अहिले चाहिँ मनिष राई, युवी थापा अनि इसु जर्गा मगर हुनुहुन्छ होइन, उहाँहरूको डिजाइन चाहिँ प्रायः लगाउने गर्छ।
तपाईँको पर्सनल फेभरेट के कुनै छ?
पर्सनल फेभरेट भन्दा पनि मैले धेरै लगाउने चाहिँ सुमाया कलेक्सन हो।
हजुर हजुर।
उहाँकोबाट चाहिँ जहिले पनि अब हुन्छ नि मलाई सानोतिनो इभेन्ट भयो या मुभी हेर्न जाँदाखेरि या कसैलाई मिटिङमा जाँदाखेरि पनि म उहाँको डिजाइन लगाउँछु कि धेरै जस्तो चाहिँ।
ए ओके, अलराइट। सो कतिको चाहिँ अब तपाईँहरूको त कामै हो होइन, you have to look very beautiful, more stylish होइन, कतिको चाहिँ कन्सियस हुन्छ प्रायः चाहिँ कतिजना जस्तै अब के केसँग कुरा गर्दाखेरि चाहिँ I'm not त्यति मलाई मन लाग्दैन भन्नुहुन्छ होइन।
हजुर exactly, हजुर
So you are very good friend of Keki as well होइन।
yes yes.
सो तपाईँ चाहिँ कस्तो हुनुहुन्छ, कतिको चाहिँ कन्सियस हुनुहुन्छ हुन्छ नि स्टाइलमा, मेकअप सबै चिजमा अप टु डेट हुनको मन लाग्छ मन लाग्दैन?
एकदमै कन्सियस छु म चाहिँ होइन, किनभने इभेन्ट छ, कुनै कस्तो खालको ठाउँमा जाँदैछु भन्ने कुरामा चाहिँ कन्सियस छु र त्यस्तो खालको इभेन्टमा चाहिँ कस्तो खालको ड्रेस लगाउने भन्ने कुरामा। अनि अर्को कुरा आउँछ मेकअप, अनि मेकअप चाहिँ मलाई आफैले गर्न रुचाउँछु कि, किनभने लास्ट टाइम मैले 2-3 ठाउँमा मेकअप गरेँ अनि एकदमै वर्स्ट एक्सपिरियन्स भयो त्यो भने, त्यो पछि चाहिँ म आफैले नै गर्न थालेँ।
ओ
आफैले गर्दाखेरि चाहिँ एउटा कन्फिडेन्ट के हुन्छ भने आफूलाई थाहा हुन्छ कि कस्तो कस्तो राम्रो देख्छ भन्ने त्यो।
आफूलाई थाहा हुन्छ आफूलाई कस्तो ठिक हुन्छ भनेर।
अनि हेयरको कुरामा चाहिँ जहिले पनि म लेट भइरहेको हुन्छु कि लास्ट मिनटमा आएपछि एकदमै रस गर्ने, त्यो कारणले गर्दाखेरि कहिले के आज पनि सी आज ब्याड hair day भने जस्तो भएको छ।
आज पनि ठिक छ, but you look very, आज धेरैले भनिरहेको छ होइन, वेनिशा हेज जस्ट लुज, तपाईँ वेट पनि लुज गर्नुभएको छ र तपाईँको ड्रेस यतिकै राम्रो देख्नु भएको छ होइन, र सबैले कतिको कम्प्लिमेन्ट आयो आज चाहिँ है?
हजुर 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 हजुर, धेरै नै आयो इन्क्लुडिङ यो
अन्त किन या सो अलराइट। सो कति वेट लुज गर्नुभयो तपाईँले?
वेट लुज भन्दा पनि गेन गरेको मैले, किनभने हजुर सृष्टि जस्तो बायोपिक फिल्म गर्दाखेरि चाहिँ त्यतिखेर 6 केजी चाहिँ लुज गरेको थिएँ, त्यसपछि फेरि मैले गेन गरेको थिएँ झ्यानाखुटीको लागि, फेरि अगेन मैले लुज गर्नु पऱ्यो होइन, अनि अहिले चाहिँ गेन गरेँ।
हो अहिले चाहिँ? ए ओके, अलराइट। कतिको इजी हुन्छ नि ड्रेस लाउन चाहिँ तपाईँलाई कतिको कम्फोर्टेबल लाग्छ? आफ्नो बडी स्लिम हुँदाखेरि धेरै कम्फोर्टेबल लाग्छ कि होइन अलिक कर्भ भयो भने चाहिँ अलिक बेटर जस्तो लाग्छ तपाईँलाई?
कर्भ भन्दा पनि अलिकति मेन्टेन भयो भने हुन्छ नि, जस्तो टोन्ड अप भयो भने चाहिँ तपाईँले जे ड्रेस लगायो भने पनि खुल्छ कि राम्रो देख्छ। सो टोन्ड अप भएको थिन भन्दा पनि जस्तो अहिले चाहिँ मलाई जस्तो वेट लुज गरेर दुब्ली हुनुभन्दा पनि बरु भएकै वेटलाई चाहिँ मेन्टेन गरौँ, टोन गरौँ जस्तो लाग्छ।
एक्सर्साइज गरेर टोन गरेर होइन। ओके, सो केही फेसन टिप्सहरू दिन चाहनुहुन्छ हाम्रो फिल्मी नेपाल हेर्ने भ्युवर्सहरूको लागि? नर्मली डे टु डे लाइफमा यस्तो होस् भन्ने?
जिन्स अनि white T shirt or shirt never goes wrong के।
हो?
हजुर, अनि त्यसमा चाहिँ क्लोज सुज।
ओके, तपाईँको चाहिँ बेस्ट कलरहरू के हो? जस्तै पार्टीमा कस्तो लाउनु, कुन कस्तो कलर लाउनु मन लाग्छ डेमा?
यस्तो भन्ने नै छैन, म चाहिँ ड्रेसमा बढी कन्सियस हुन्छु होइन।
कलरभन्दा?
हजुर, कलरमा भन्दा ड्रेसले चाहिँ यदि तपाईँको बडीलाई फिट हुने खालको ड्रेस छ, अलिकति डिफ्रेन्ट। मलाई चाहिँ फेरि ड्रेसहरू जुधेको मन पर्दैन कि, त्यही भएर म जहाँ पाएँ त्यही ड्रेसहरू लिँदिनँ। यदि एकदम क्याजुअल।
That's a very big hazard हो।
एक्ज्याक्टली, यहाँ त कस्तो हुन्छ भने एउटै ड्रेस कति पिसेस लिएर आइदिरहेको हुन्छ अनि जुधिरहेको हुन्छ कि, त्यो चाहिँ मन पर्दैन।
धेरैले हो,
कमन ड्रेसहरू चाहिँ अलि त्यति नलगाउँ जस्तो लाग्छ।
ट्राई गर्न खोज्छु।
हजुर, अनि वान पिस ड्रेसहरू भयो भने चाहिँ।
ओके, सो इन्डस्ट्रीमा चाहिँ को लाग्छ? तपाईँ त स्टाइलिस हुनुहुन्छ नि होइन, तपाईँभन्दा बाहेक she is very stylish है भन्ने को लाग्छ तपाईँलाई एक्ट्रेस?
हजुर, प्रियङ्का कार्की अफकोर्स।
हो?
हजुर, she is very very stylish.
अनि male अनि एक्टरमा?
एक्टरमा Anup Bikram Shahi, Anup Bikram Shahi.
Yeah, very very handsome, very personal एकदम राम्रो छ उहाँको है।
हजुर, एकदमै, किनभने फेरि हामी सँगै जिम पनि गर्छौँ होइन, जिममा एभ्री डे भेट हुँदाखेरि पनि उहाँको अन पोइन्टमा हुन्छ कि ड्रेसअप सेन्स हुन्छ नि, ड्रेसिङ सेन्स चाहिँ जहिले पनि पोइन्टमा हुन्छ।
जहिले पनि। Okay, so we have this game called What's on your phone, Benisha.
Okay.
So तपाईँले चाहिँ अब अलिकति not so personal, तर अलिकति चाहिँ पर्सनल हामी हुन सक्छौँ। सो तपाईँ रेडी हुनुहुन्छ यो गेमको लागि? Yes, no.
No, let me think. It's my phone. Okay, I'm ready.
Okay, झन्डै झन्डै मेरो हार्ट ब्रेक हुन लाग्यो। त्यस्तो पर्सनल चाहिँ हुँदैन होइन।
हजुर, okay.
So it's your wish, तपाईँलाई देखाउनु मन छ भने देखाउने हो होइन, अदरवाइज you can refuse.
हजुर,
हामी त्यो देखाउनै पर्छ भन्ने चाहिँ गर्दैनौँ। Okay, right?
हस्,
So shall I start now? Alright.
Yeah, sure.
So can you tell me who do you last text?
Milan sir.
Okay, के भनेर सेन्ड गर्नुभयो?
उहाँले सोध्नु भएको थियो कहाँ हो, ढिलो भइसक्यो इभेन्टमै, यहाँ अहिलेको इभेन्टमा म ढिलो पनि आएँ, I'm on my way.
Okay, alright, okay, ठिक छ। यस्तै यस्तै हाम्रो जेन्युन क्वेसन हुन्छ बेनिसा, सो don't एकदमै डराइसकेको थियो हो बेनिसा एकछिन।
हजुर, छैन।
Alright, so who do you last call then? कसलाई कल गर्नुभएको थियो?
Call, let me check. Call. मेरो कल आएको चाहिँ थियो होइन अनिलजी शुक्रबारबाट, शुक्रबार भन्ने पेपरबाट।
Okay, alright, okay, alright, good. अहिलेसम्म कामकै भइरहेछ, बचिराख्नु भएको छ होइन, झुटो बोल्नु परेको छैन।
हजुर, मैले कल गरेको चाहिँ पुष्कर दाई हुनुहुन्छ, हाम्रो एकदमै राम्रो एक्टर पनि हुनुहुन्छ पुष्कर गुरुङ भन्ने, उहाँसँग चाहिँ प्रोफेसनल कुरा।
ओके, हजुर, ओके, अलराइट। सो लास्ट गुगल चाहिँ के गर्नुभएको थियो?
Last Google, let me check. Interior designing.
हो?
हजुर, म लिभिङ रुम चाहिँ कसरी गर्ने भनेर।
So you're planning to design your living room अहिलेको लागि?
यस,
Okay, alright.
म सिफ्ट गर्दैछु अब बसेको ठाउँबाट, त्यो भएर।
Okay, good. So तपाईँ कतिको सोसियल नेटवर्किङ साइट युज गर्नुहुन्छ हो?
एकदमै धेरै। हजुर,
अनि च्याट गर्दाखेरि नर्मली स्टेटस हाल्दाखेरि कुन इमोजी बढी युज गर्ने इमोजी कुन हो
let me check.
Frequently use गर्ने? कसैको त लभ साइन हुन्छ होइन, कसैको के हुन्छ?
Love like होइन, किसको, किसवाला
आँखामा लभ भएकोवाला हो? ए, त्यो किसवाला? Okay, alright, okay. So कतिको गीत सुन्नुहुन्छ?
धेरै नै सुन्छु।
के लास्ट सङ कुन सुन्नुभएको थियो?
लास्ट सङ उदय सोताङ, मलिना सोताङज्यूको चाहिँ आँखाभित्र लुकी हेर प्यार हुन्छ भन्ने गीत।
हो?
हजुर,
Okay, alright. So can you show me last picture? तपाईँले कुन लिनुभएको थियो?
ओके,
मलाई थाहा छ, यहीँ लिनुभएको थियो
let me check.
Selfie.
मैले ओके, यो चाहिँ मैले देखाउनुपर्छ।
ओके, देखाइदिनुहोस्।
This is the last picture I took.
Wow, you look nice. Okay, so फोनमा कतिवटा फोटोजहरू छ होला?
Oh my God, countless. I don't know.
Oh my God.
4,885 all together.
Alright.
4,885. हेर्न सक्नुहुन्छ।
It's fair enough, एउटा एक्ट्रेसको होइन?
एक्ज्याक्टली, मैले त्यो एडिट के भन्छ, डिलिट गर्न पनि पाएको छैन कि कति हेरिन्छ।
राइट। सो अलार्म सेट गर्नुहुन्छ कि हुँदैन?
गर्दैन।
हो?
हजुर,
अनि स्पिड डायलहरू त्यो पनि गर्नुहुन्न?
अह, त्यो पनि गर्दैन। हजुर,
अब तपाईँको फोनमा धेरै युज गर्ने एप चाहिँ तपाईँले?
इन्स्टाग्राम।
हो?
हजुर,
कतिको तपाईँ अपडेटेड हुनुहुन्छ इन्स्टाग्राममा, स्टोरीहरू राख्ने, आफ्नो पर्सनल लाइफ कतिको सेयर गर्नुहुन्छ आफ्नो फलोवर्सहरूलाई?
स्टोरी चाहिँ राखिरहेको हुन्छु, तर त्यति धेरै एक्टिभ छु जस्तो लाग्दैन कम्पेरिटिभली जति अरू हुनुहुन्छ त्यति चाहिँ छैन।
अरू हुनुहुन्छ। अनि कस्तो खालि जस्तै तपाईँको स्टोरीहरू, किनभने अहिले त पर्सनल आफ्नो पर्सनल चिजहरू पनि कति सेयर गरिरहनु भएको हुन्छ होइन आर्टिस्टहरूले, त्यसोमा चाहिँ कस्तो खाले कमेन्टहरू आउँछ तपाईँको फलोवर्सहरूबाट?
हजुर, पोजिटिभ कमेन्ट नै आउँछ हजुर, एकदमै पर्सनल कुराहरू पनि, जस्तो म घरमा पनि दिजूहरूलाई बुली गरिरहेको हुन्छु कि, अनि त्यो पनि राखिरहेको हुन्छु।
हो? ओके।
त्यसमा चाहिँ उहाँहरूले चाहिँ एक्ज्याक्टली त्यो चिजहरू चाहिँ देख्न पाउनु भएको हुँदैन नि, जहिले पनि मेकअपमा हुन्छ नि, अनि एउटा इन्टरभ्यू दिइरहेको, एउटा सर्टेन इमेज मेन्टेन गरिरहेको, तर घरमा हुँदाखेरि चाहिँ you don't care about anyone के।
It's fun होइन? जहिले यसरी इन्टरभ्यू दिइरहेको जहिले होइन? यो yourself.
अनि त्यो देख्दाखेरि चाहिँ ओके नर्मल जस्तो।
अझ इन्ट्रेस्ट हुन्छ होइन भ्युवर्सहरूको लागि चाहिँ, ठिकै छ।
हजुर हजुर,
अनि तपाईँको फोनमा होइन त्यो एप छ तर एकदम युजलेस एप लाग्ने के छ, तर कहिले युजै भएको छैन जस्तो लाग्ने केही एप छ तपाईँको?
let me check. यो पोडकास्ट I don't know के हो यो, थाहा छैन, कहिले पनि युज पनि हुँदैन है।
के हो थाहा छैन। Okay, alright.
अनि अर्को यो वेटिङमै छ, के मैले डाउनलोड गरेको थिएँ, यो वेटिङमै छ, I don't know what it is.
So wallpaper के छ भन्दा लाग्यो तपाईँको वालपेपर सायद केही पनि फोटोहरू छैन होइन?
केही पनि छैन, केही पनि छैन हजुर।
ओके, ठिक छ, हाम्रो सेगमेन्ट सकिसक्यो फाइनली भन्नुभयो होइन, ठिकै छ।
ए वाउ, फाइनली। हजुर
सो हामी ब्लाइन्ड रक्सको अलिकति कुरा गरौँ होइन।
हजुर
सो कस्तो भयो एक्सपिरियन्स चाहिँ मुभी गर्दाखेरि? तपाईँको जहिले पनि एक्टिङको बारेमा जसले पनि तारिफै गरेर आउँछ, people love your acting होइन।
हजुर
अनि तपाईँको फेरि मुभी सेलेक्सन पनि त्यस्तै खालको हुन्छ र स्पेसली यो चाहिँ एकदमै च्यालेन्जिङ थियो होइन, कसैको बायोपिकमा होइन, त्यो पनि दृष्टिविहीन एकजना व्यक्तिको त्यो गर्ने एकदमै च्यालेन्ज थियो।
हजुर हजुर हजुर। हो,
कतिको कस्तो एक्सपिरियन्स भयो बेनिसाको?
एक्सपिरियन्स ओभरअल भन्यो भने अमेजिङ नै थियो होइन, एज एन एक्टर कुरा गर्ने हो भने, तर प्रेसर पनि थियो एट the same time, किनकि तपाईँ प्रोटागोनिस्ट हुनुहुन्छ कि, it's all about you हुन्छ नि।
Yeah. Yeah.
अनि रियलिस्टिक मुभी भन्ने बित्तिकै बाउन्ड्री हुन्छ कि, किनकि फिक्सन भयो भने कस्तो हुन्छ भने तपाईँले त्यहाँ आफ्नो इनपुट दिन पाउनुहुन्छ, क्यारेक्टरलाई भेरिएसन ल्याउन सक्नुहुन्छ।
Oh. भेरिएसन ल्याउन सक्छ।
एक्ज्याक्टली जस्तो यो क्यारेक्टर यस्तो पनि हुनसक्छ या यस्तो पनि हुनसक्छ भनेर गर्न सक्नुहुन्छ होइन। तर रियलिस्टिक मुभी हुने बित्तिकै रियल क्यारेक्टर जस्तो हुनुहुन्छ उहाँसँग मेल खानुपर्छ, उहाँ जस्तो हुन जरुरी छ कि।
हो, हो, सेम।
अनि इभन जस्तो त्यो बाउन्ड्रीभन्दा बाहिर जानै मिलेन, अनि त्यसले गर्दाखेरि अलिकति प्रेसराइज पनि थियो। यदि मैले यो क्यारेक्टरलाई राम्रोसँग निर्वाह गर्न सकिनँ या न्याय गर्न सकिनँ भने सजिलैसँग औँला उठाउने ठाउँहरू हुन्छ कि त्यहाँ, त्यो प्रेसर चाहिँ जहिले पनि थियो।
हो, हो। र तपाईँले अब कति टाइम त सँगै पनि स्पेन्ड गर्नुभयो होला होइन, अघि सृष्टिले पनि सेयर गर्दै थियो, लाइक वासरुममा समेत सँगसँगै तपाईँहरू जानुहुने भनेर, केही इन्ट्रेस्टिङ फन मोमेन्टहरू थियो उहाँसँग सँगसँगै जाँदाखेरि?
हजुर, धेरै धेरै हो हजुर, वासरुम एकपटक हामी यता बानेश्वरको एउटा रेस्टुरेन्टमा गएको थियौँ होइन, अनि वासरुम गयो। म वासरुम जाँदाखेरि त्यो पर्दैन, त्यो चिज देखाउनु पर्दैन, भिजुअली देखिँदैन मुभीमा, but I want to know हुन्छ नि, किनभने त्यहाँ कमोड नै हुन्छ भन्ने छैन, कस्तो प्रकारको टोइलेट हुन्छ र त्यहाँ कसरी गर्छ भन्ने जान्न इच्छुक थिएँ कि।
But still. हो। हो।
अनि उसले वाइट केन बाई मिस्टेक त्यो होलमा राखिदिन्छ कि होइन, त्यो कसरी म्यानेज गर्छ भन्ने बुझ्नको लागि चाहिँ म टोइलेट गएको थिएँ।
वाउ, कति धेरै मतलब कति हार्डवर्किङ होइन, तब डेडिकेसन यहीँबाट देख्न सकिन्छ।
प्लिज don't look at me भन्नुभएको थियो कि उसले।
त्यो त म अघि अचम्म परेर सिरियसली त्यस्तो भएको हो र भनेर के।
हजुर हजुर।
ओके, अलराइट। सो अब तपाईँलाई चाहिँ कतिको इन्सपायर हुनुभयो तपाईँ सृष्टि देखेर चाहिँ हुन्छ नि, because सबैजना त हुनुहुन्छ काहीँ न काहीँबाट उहाँको स्टोरीबाट, तपाईँ चाहिँ स्पेसिफिकली के कुरामा चाहिँ इन्सपायर हुनुभयो र किन तपाईँ चाहिँ मुभी गर्न ओके भन्नुभयो, कुन स्पेसिफिक कुरामा ले गर्दा चाहिँ?
जस्तो उहाँको कन्फिडेन्स लेभल होइन, जस्तो हामी आँखा देख्दाखेरि त हामी एउटा मास देख्यो भने डराउँछौँ कि, अनि इभन स्टेजमा गएर पर्फर्म गर्न डराउँछौँ, तर उहाँ आँखा नदेख्दाखेरि पनि त्यो स्टेजको नाप लिएर डान्स गर्नुहुन्छ, पर्फर्म गर्नुहुन्छ होइन, त्यत्रो मान्छेको अगाडि आफूलाई बोल्ड रूपमा प्रस्तुत गरेर बोल्नुहुन्छ, त्यो चिजहरूले। अनि प्लस उहाँको सङ्घर्षको कुरा हुन्छ नि, दृष्टिविहीन भएर पनि एउटा नर्मल मान्छेले अचिभ गर्ने भन्दा धेरै अचिभ गर्नुभएको छ कि उहाँले लाइफमा, यी चिजहरूले चाहिँ इन्सपायर गर्यो।
धेरै।
अनि जसरी उहाँले इन्टरभ्यूहरूमा भन्नुहुन्छ, लाइफलाई कति सहज रूपमा लिनुहुन्छ कि उहाँले, किनभने हामी एकदमै कम्प्लेनिङ छौँ, एकदमै कम्प्लेनिङ छौँ कि यो भएन त्यो भएन, या जाम पर्यो, या सानो सानो कुरामा कि, या मम्मीले यो कुरा पुऱ्याइदिनु भएन, बुवाले यो कुरा, या साथीसँगै धेरै कम्प्लेनिङ छौँ होइन।
हो, हो। कति कम्प्लेन, यस, यस।
तर उहाँले लाइफमा यति धेरै चिजहरू फेस गर्नुभएको छ, लाइफ भनेको गइरहेको छ, अनि इभन त्यो दुःख पीडामा पनि खुसी खोज्न सक्ने मान्छे कि।
हो। ओके, सो मुभीमा चाहिँ कतिको डान्सलाई लिएर के कस्तो भएको छ मुभीमा चाहिँ?
Actually I was a non dancer, थाहा छ, नन डान्सिङ एक्टर हुन्छ नि।
हजुर।
त्योभन्दा अगाडि जहिले पनि मलाई के भन्नुहुन्थ्यो नि, डान्स चाहिँ राम्रो हो, एक्ज्याक्टली।
फेरि तपाईँको मुभी सेलेक्सन भनेको त्यस्तो पनि हुन्छ एकदमै।
अनि जस्तो क्लासिकल डान्स हेर्नुभयो तपाईँले, अनि त्यसमा चाहिँ कस्तो थियो भने क्लासिकल डान्स भनेको it's all about your eye expression हुन्छ नि, Your facial expression, अनि तपाईँले आईको नै मुभमेन्ट दिन पाउनु भएन, एक्सप्रेस गर्न सक्नु भएन भने कसरी क्लासिकल डान्स हुन्छ?
या। हो,
त्यो त्यतिखेर चाहिँ एकदमै प्रेसर हुन्थ्यो, कति धेरै रिटेक्स हुन्थ्यो।
अलिकति भयो।
अनि इभन क्लासिकल डान्स त्यो पर्टिकुलर त्यो गीतको लागि भनेर मैले 2 मन्थ्स जस्तो ट्रेनिङ पनि लिएको छु, कथकको पनि स्पेसल क्लास पनि लिएको छु कि।
सो धेरै हार्डवर्क छ बेनिसाको होइन।
हजुर
सो तपाईँको जस्तै मुभी सेलेक्सन मैले अघि पनि भनेँ होइन, तपाईँको एक्टिङ स्किलको बारेमा सबैले तारिफ नै गरिरहेको हुन्छ।
हजुर
अन्त मुभी you select होइन, त्यो अलिक डिफ्रेन्टै छ। जस्तै झ्यानाकुटीको त्यो रोल तपाईँको फरक छ, त्यहाँबाट आएर सबै मुभीहरू तपाईँको प्रायः डिफ्रेन्ट हुन्छ।
हजुर हजुर
कुनै गाउँले होइन, तपाईँ आफ्नो रियल पर्सनालिटी जस्तो मुभी तपाईँले कमै गर्नुभएको छ, त्यो चाहिँ किन तपाईँले त्यसै मात्र स्क्रिप्ट आउने हो कि?
हजुर हजुर। जस्तो as an script त धेरै नै आउँछ हुन्छ नि, अब त्यसमा सेलेक्ट गर्ने लिबर्टी त तपाईँलाई हुन्छ नि त, तपाईँले कस्तो खालको सिनेमा गर्न चाहनुहुन्छ।
अहो
यदि तपाईँले जस्तो मैले झानाकुटीमा मालती जस्तो को क्यारेक्टर गरेँ भने मलाई सेम चिज आउँछ भने त्यो चिजले मलाई अपिल गर्दैन कि, किनभने सेम क्यारेक्टर फरक नाममा म किन गरौँ जस्तो लाग्छ कि।
हो अह
सो डिफ्रेन्ट होस्, मैले प्रिभियस गरेका मुभिजको क्यारेक्टरभन्दा डिफ्रेन्ट होस् भन्ने चाहना चाहिँ जहिले पनि हुन्छ। अनि एज एन एक्टर जुन चिजले च्यालेन्ज गर्छ नि त्यो चिजमा काम गर्न चाहिँ मजा आउँछ क्या। नत्र गयो भोलि तपाईँलाई स्क्रिप्ट दिन्छ, ए यो चिज त म गर्न सकिहाल्छु नि, तपाईँले केही पनि मेहनत नै गर्नु भएन भने त्यो काम गर्नुको मजा पनि हुँदैन कि।
अघि सो केकी होइन, यो भेरी गुड फ्रेन्ड, उहाँले अब कोहलपुर एक्सप्रेस गर्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ first of all चाहिँ?
यस हजुर, I'm so excited.
तपाईँ चाहिँ किन मैले यो क्वेसन सोध्न लागेको थिएँ कि because तपाईँको फ्रेन्ड सर्कलमा मिल्ने मिल्ने सबैजना, जस्तै अब रिमाजी हुनुभयो हुन्छ नि, सबैजना हुनुहुन्छ, हामी खै खै सरप्राइज बेनिसा पनि हेर्न पाउँछौँ कि केही पनि छैन त्यसमा, किन त्यो चाहिँ
हजुर हजुर, त्यसको लागि चाहिँ तपाईँले कोहलपुर एक्सप्रेस नै हेर्नुपर्ने हुन्छ होइन।
हो? किनभने होइन, because हाम्रो अघि पनि कुरा भइरहेको थियो कि साथीहरूसँग होइन, के केको मिल्ने ग्रुप भन्ने जति सबैजना हामीले कहीँ कहीँ देखिसकेका छौँ, जस्तै रिमाजीको काउ सङ एकदमै हिट छ होइन, सो why not Benisha, हामीले किन कहिले पनि केही देखाएको छैनौँ, त्यो केही सेक्रेट पार्ट हो कि के छ त त्यसमा?
म अहिले हजुर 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 हजुर, त्यो चाहिँ तपाईँहरूले कोहलपुर एक्सप्रेसको लागि नै वेट गर्नुपर्ने हुन्छ।
त्यसमा के छ हो?
म अहिले केही पनि भन्दिनँ, यदि केकीले केही भनेको छैन भने मैले प्रड्युसर साहबलाई नै सोध्नुपर्ने हुन्छ होइन, यो लिबर्टी उहाँसँगै लिनुपर्ने हुन्छ।
ओके, सो हामी चान्सेस छ भन्नु पऱ्यो होइन त? Let's
Kohalpur express release होस् अनि
ओके, फर्दर तपाईँले जस्तै अब स्क्रिप्ट पढ्नुभयो, डेफिनेटली तपाईँले च्यालेन्जिङ स्क्रिप्टहरू लिन्छु भन्नुभयो होइन, तपाईँले जस्तो एक्टरहरू टिम चाहिँ कतिको याद गर्नुहुन्छ? जस्तै तपाईँले निखिलजीसँग काम गर्नुभयो, एक्सन किङ होइन, अनि सौगात मल्ल जस्तो फाइन एक्टरसँग तपाईँले काम गर्नुभयो।
एकदमै धेरै। हजुर हजुर
अब जस्तै अनमोल केसीहरू अहिलेको हुन्छ नि टप लिस्टेड एकदमै फेमस फ्यान फलोइङ भएको एक्टर हुनुहुन्छ प्रदिप खड्का, अनमोल केसी, उहाँहरूसँग चाहिँ मुभी खेल्नु तपाईँको प्लान छ कि छैन, के कस्तो छ?
हजुर हजुर हजुर, of course I would love to work with them होइन, उहाँहरूसँग फिल्म खेल्नु सबैको इच्छा छ, मेरो पनि कुनै न कुनै रूपमा एउटै फिल्ममा समावेश हुन पायो भने नि it's good, किनभने मलाई एक्सपिरियन्स बटुल्न मन लाग्छ कि उहाँहरूसँग काम गर्दाखेरि डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ। जस्तो मैले सौगातसँग काम गर्दाखेरि उहाँसँगको एक्सपिरियन्स डिफ्रेन्ट थियो होइन, निखिलजीसँग काम गर्दाखेरि डिफ्रेन्ट थियो। सो मलाई एक्सपिरियन्स लिनु चाहिँ मन छ।
पर्सनल फेभरेट को हो तपाईँको?
Personal favourite Bipin Karki.
प्रदीप। अनमोल र प्रदीपमा कोही छ? किन अहिले competition उहाँहरूको?
Both of them, both of them. किनभने प्रदीपको चाहिँ मलाई एक्टिङ मनपर्छ होइन, उहाँको एटिट्युड मनपर्छ, जसरी उहाँले आफूलाई प्रेजेन्ट गर्नुभएको छ त्यो मनपर्छ। अनि एज अ पर्सन मैले अनमोललाई भेटेको भएर एज अ पर्सन चाहिँ मैले प्रदीपसँग त्यति धेरै सङ्गत गरेको छैन, सो मैले भन्न मिल्दैन।
चिना जान छैन।
अनि अनमोल चाहिँ डाउन टु अर्थ, हम्बल हुन्छ नि, very nice to nice, polite.
polite छ है।
So
Okay, so because your acting सबैले एकदमै याद गरिरहेको होइन चिज हो, तर किन कमर्सियली हिट नभएको जस्तो लाग्छ मुभीहरू प्राय? लक पनि हो त्यो?
मेरो पर्सनल्ली मेरो एक्टिङ मात्रै राम्रो भएर पनि हुँदैन नि त, एउटा फिल्म हिट हुनको लागि सबै कुराहरू मिलेको हुनुपर्छ कि। एउटा फिल्म तपाईँले राम्रो बनाएर दिनुभयो भने पनि जस्तो त्यो फिल्मलाई कसरी प्रमोट गरिन्छ भन्ने कुराहरू पनि हुन्छ। यदि बजारमा कुनै प्रडक्ट आउँदैछ भने त्यसको प्रमोसन नभइकन त थाहा हुँदैन नि त, तर त्यसलाई कसरी प्रमोट गरिन्छ भन्ने कुरामा नि डिपेन्ड गर्छ। अर्को स्टोरी पनि हुन्छ होइन, इन्टायरली मेरो एक्टिङले मात्रै फिल्म हिट हुने या फ्लप हुने भन्ने चाहिँ हुँदैन।
Okay, so thank
as an actor म मेरो तर्फबाट चाहिँ म अनेस्ट हुने प्रयास चाहिँ गर्न सक्छु हरेक पटक।
okay, thank you so much.
As most welcome.